यति बेला बक्स अफिसमा चारवटा चलचित्रहरू छन्, परान, जारी दुई, मनमिनाको धन र हर्ष। यी चारवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएका छन्। हिजोको दिनसम्म आइपुग्दा कति कति कलेक्सन भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, को भएको छ आजको दिनको असली बब्बर शेर, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, परानले आज कस्तो धमाका मचाएको छ, कति कमायो, एडभान्स बुकिङको अवस्था कस्तो छ ल भन्नुहोस्।
अब पराणको विषयमा चर्चा गर्ने हो भने इतिहास रचेको फिल्म हो चलचित्र पराण। आगो राको बालेको फिल्म हो। चलचित्रले धमाका गरिरहेको छ भनेर भन्न सकिन्छ। पछिल्लो समयमा त अलिकति क्रेज घटेको चाहिँ देखिएको छ, तर ओभरअल कलेक्सनमा हेर्ने हो भने बब्बाल राको बालेको तहल्का पिटेको फिल्म हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन शनिबारको बेलुकासम्मको चलचित्र विकास बोर्डकै अफिसियल डाटा आएको छ। लगभग लगभग हुन त हामीले भनेअनुसारै छ, खासै धेरै त्यस्तो डिफ्रेन्स छैन। लगभग चलचित्रले शनिबार बेलुकासम्ममा 16 करोड 16 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट आएको छ अफिसियली नै चलचित्र विकास बोर्डद्वारा। अब आइतबारको दिनमा पनि लगभग 10 लाख त कमाएको हो, सोमबार पनि 10 लाख कमाएको हो, हिजोको दिनमा पनि लगभग लगभग 10-15 लाख कलेक्सन गरेको हो। ठिकै छ, 10-10 लाखकै रिपोर्टलाई लिने हो भने पनि यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 16 करोड 46 लाखदेखि 50 लाखसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि राम्रै गरेको छ, बवाले गरेको छ भनेर भन्न सकिन्छ। र आजको बुधबारको अवस्था के छ त, कस्तो किसिमको राको बालेको छ, परानले परान फुस्काउँछ अथवा फुस्काउन एकचोटि हेरौँ, दुध एकातिर पानी एकातिर हुने गरी।
ल देखाउनुहोस् सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है पराणको बिग मुभिजहरू। ओइ रातो आइ रातो, ओ के हो यार, वीरगन्ज पनि हल्का, नाराघाट हल्का, च्वास है, भक्तपुरमा खासै बवाल त होइन यार है, हरिहरि।
भल्का।
ओइ भक्तपुरमा है, भक्तपुरमा हेरौँ त हैट,
तर अलिकति दम चाहिँ कम भएको के हो सर है आज?
दम त कम होइन र, अब आइतबारदेखि नै कम भएको दम त, आज मात्रै कुरो होइन, यस्तै छ।
ठिकै छ होइन?
जस
कति कमाउने हो र? 16 करोड 16.5 करोड कमायो होइन, लगभग लगभग 20 त कमाउँछ कि है?
20 त अलिक गाह्रै हुन्छ कि सर। लबिङ मलाई पनि हल्का फुल्का देखियो होइन। शुभकामनामा हेरौँ त सेतो है, Apex mall Damauli, white colour, white colour, हल्का फुल्का रातो है, हल्का फुल्का रातो, हल्का
है हल्का फुल्का
के हो सर पराणको के हो पराणको, ओइ हल्का रातो व्हाइट,
खै सर, के हो के हो, त्यस्तो एकदम पावरफुल चाहिँ देखेन है आज होइन?
हल्का फुल्का रातो चाहिँ सब ठिकै हो। अब इतिहास रचेको फिल्म हो, सधैँ बवाल त कहाँ हुन्छ र सर, इतिहास रच्यो नि त नि, एउटा 2082 सालको इतिहास त रच्यो नि यार।
इतिहासै रचो र यो वर्ष रचो रचो सर, रचो, तपाईँलाई मैले माने के, त्यति चाहिँ हो।
ट्रेड मलमा हेरौँ त, हेर्नुहोस् हल्का फुल्का, हेर्नुहोस् हल्का फुल्का। टप कलेक्सन गर्ने मुभीहरूको लिस्टमा त पऱ्यो त, टपमा त, टप 10मा परेन होला र, टप 10मा त पऱ्यो हो यार, किन नपर्ने होइन।
परो परो सर, त्यति चाहिँ पऱ्यो कि, त्यति चाहिँ हो। मैले तपाईँले भनेको माने पख्याएँ पनि होइन।
नेपालगञ्जमा सेतो
सेताम्मे रताम्मे
सेतो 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 लौ के हो यस्तो हल्का फुल्का हल्का फुल्का, ल हेर्नुहोस् है सेतो ऐया च्वास हात त खोइ यार, मजा आएन यार। सो चाहिँ यत्रो धेरै छ है, तर बुकिङै छैन यार। हलवालाले पनि अहिले चाहिँ अब कसलाई दिने हो र भनेर यसैलाई दिए जस्तो छ।
हो त नि। भोलिदेखि चाहिँ अब अलिकति टाइगर आउँदैछ होइन?
भोलिबाट टाइगर अब यता अभिमन्यु च्याप्टर 1 आउँदैछ, त्यसपछि अभिमन्यु आएपछि अब यसको कस्तो हुन्छ हालत हेर्न बाँकी नै छ। तर अहिले आजसम्ममा चाहिँ जे सो चाहिँ राम्रै भएको छ है। हेर्नुहोस् त, ओ my God, हल्का फुल्का रातो छ, च्वास के कस्तो अरे च्वास, ए सेतो, ए फ्रेन्च सिनेमा च्वास सेतो
च्वास्स च्वास्स सेतो
रातो
रताम्मे
रातो red colour red colour red,
रातो red colour, red होइन कि रेड red
पुरा साउथ इन्डियन स्टाइल, ओइ red colour
साउथ इन्डियाले red
red, ए white colour, रेड कलर तेरिका सेतो है, सेतो यहाँ पल्टाएको कता कता त यार, किन हो?
red white गाह्रो छ यार, त्यति देखेन। अब ठिकै छ, के गर्नु त नि होइन र।
तर 8-10 लाख चाहिँ अझै नै कमाउँछ है। 8-10 लाख त कमाउनुको लागि त होइन, यहाँ त कसैले ओइ के हो
कडक इलाइटमा डेन्जर हो क्या आमामामा, के हो कता कता हो रातो रातो पुरै।
ए आमा यार, डेन्जर यार इलाइटमा त सातो लको यार, इलाइटमा त यार।
म त तर्सेको यार एकछिन त यार।
कावासोतीमा हेर त,
कावासती कावासती
काउसोतीमा सेतो, मेटाउन पोखरा, ओइ पोखरामा त के हो सर, पोखरामा त राँकैवाले रहेछ त, ओइ सेतो।
केही छ है भएर।
बामेलमा सेतो, ओसिसमा पनि सेतो छ कि रातो छ हेरौँ त एकचोटि। ओइ रातो रहेछ यार। छाया सेन्टरमा हेरौँ त, हल्का चुवास म्याङ्गो सेतो, सिडिसी सेतो हो। एसटिएसमा हेरौँ त हल्का फुल्का देखियो है। यस्तो छ अवस्था। यो स्थितिलाई हेर्दाखेरि आजको दिनमा त्यही हो सर, 8-10 लाख रुपियाँ कमाउँछ भनेर अनुमान लगाउन सकिन्छ, त्यहाँभन्दा बढी त जान सक्ने अवस्था देखिएको छैन।
सही हो सही हो सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
अब जारी 2 को त एडभान्स बुकिङ छैन सर खासै, के छ त कलेक्सन कति भयो त्यही मात्रै भनिदिनुहोस्।
जारी 2 को बक्स अफिस कलेक्सन अब त्यही हामीले अनुमान लगाए अनुसारकै लगभग कलेक्सन हो, खासै त्यस्तो डिफ्रेन्स छैन। शनिबार बेलुकासम्ममा यो चलचित्रले 6 करोड 19 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट आएको हो। त्यसपछि लगभग अब आइतबार पनि 1 लाख कमाएको, त्यहाँभन्दा बढी कमाउन सक्ने अवस्था छैन। सोमबार पनि त्यस्तै, मङ्गलबार पनि त्यस्तै, 1-1 लाख भनेपछि त्यही हो, 21-22 लाख मैले हिजो त्यही भनेको थिएँ, त्यही हो। 6 करोड 21-22 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा गरेर। जो चलचित्र जारी 2 हिट भयो, नत्र भने यो वर्ष चाहिँ ब्याक टु ब्याक फ्लप भएको दयाहाङ राईको फिल्महरू, यो फिल्मले कमसेकम इज्जत बचायो भनेर भन्न चाहिँ सकिन्छ।
सही हो सही हो सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा। के छ सर, यसले कति कमाइ हिट भयो कि भन्नु ल भन्नुहोस्।
मनबिनाको धन पनि हिट हुन हुन लागेको छ, तर भइसकेको छैन। आइया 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 आथु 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 भइरहेको छ। हिट हुनुपर्छ यो फिल्म पनि। जारी त हिट भयो यार, यो पनि हिट हुनु पऱ्यो नि यार, होइन? साथ सपोर्ट दिनु होला। मनबिनाको धन हेरेको मान्छेहरूले फेरि डबल्याएर तिउल्याएर चौल्याएर भए पनि चलचित्रलाई साथ सपोर्ट दिनु होला, किनभने एजुकेसनल मुभी छ, मोटिभेसनल मुभी छ, एउटा शिक्षाको महत्त्व, गुरुको महत्त्व देखाउने फिल्म छ भनेर भन्न सकिन्छ। अब अशोक दर्जीको फ्यान, टङ्क बुढाथोकीको फ्यानहरू फेरि तात्तिनु पर्ने बेला आएको छ, किनभने यो बेला साथ सपोर्ट दिएर फिल्मलाई सफल बनाइदिनु भयो भने तपाईँहरूको गुण उहाँहरूले कहिले पनि बिर्सिनुहुन्न। चलचित्र सफल भइसकेको छैन है। अब 1.5 करोडको बजेट छ भने त 3 करोडभन्दा माथि कमायो भने हिट हुन्छ, हिट भइसकेको छ, तर अफिसियल्ली घोषणा नभएको कारणले गर्दा यो हिट भएको छैन। 2 करोड लगभग बजेट छ भने 4 करोडभन्दा माथि कमाउनुपर्छ। अहिले पछिल्लो समयमा लाखै पनि कमाउन अय्या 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 गाह्रो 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 भइरहेको स्थिति छ। यो चलचित्रको बक्स अफिस कलेक्सन शनिबार बेलुकासम्मको लगभग लगभग 3 करोड 75 लाख बराबरको कलेक्सन भएको रिपोर्ट आएको हो। चलचित्र विकास बोर्डको डाटा 3 करोड 75 लाख, 74 लाख 91 हजार कति कति थियो, त्यसलाई हामीले अब एडजस्ट गरेर चाहिँ 75 बनाइदिउँ, 3 करोड 75 लाख। अब आइतबार त्यही हो 1 लाख, सोमबार पनि 1 लाख, हिजो मङ्गलबार पनि म्याक्सिमम कमाए 1 लाख, भनेपछि 3 लाखको डाटालाई जोड्ने हो भने पनि चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 3 करोड 78 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ। अझै चलचित्रले 22 लाख कमाउनु पर्ने छ हिट हुनको लागि, भयङ्कर गाह्रो छ। विशेष गरी भोलि त फेरि बसेर आउँदैछ होइन, अभिमन्यु च्याप्टर 1, कामेश्वर चौरासिया आउँदैछन्, त्यसपछि फेरि धोबी धुलाई पो हुने हो कि फेरि भन्ने पनि सम्भावना देखिएको छ। अब लाखै कमायो भने पनि 22 दिन त अझै पनि बाँकी छ, कता कता गाह्रो पो हुने हो कि हिट हुन भन्ने सम्भावना देखिएको छ। साथ सपोर्ट दिनु होला, यही चाहिँ मेरो सन्देश रहेको छ सर।
सही हो सही हो सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र हर्षको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
हर्ष के छ सर, हर्ष उल्लास छ कि छैन ल भन्नुहोस् है।
हर्षलाई रुन परेको छ, हर्षलाई रुन परेको छ, गर्दै रुन परेको छ। के भयो नि त नि सर, फिल्म चले हाँस्ने हो, फिल्म नचले रुने हो, हार्नेको आँसु जित्नेको हाँसो, यस्तै छ जिन्दगी।
है
के गर्ने, फिल्म हलमा कुन फिल्म चल्छ केही ग्यारेन्टीका साथ भन्न चाहिँ नसकिन्छ।
हो सकिन्न।
खगेन्द्र लामिछाने र वर्षा राउत जस्ता कलाकारहरू आउँदा पनि खोइ फिल्मले पा पनि माग्न पाएन पानीको, निर शाह र सन्तोष पन्त जस्ता धुरन्धर स्टार आउँदा पनि भएन। कलाकारले गर्दा फिल्म चल्ने होइन भन्ने कुरो यहाँनिर बारम्बार प्रमाणित भएको कुरा हो, प्रमाणित भएको छ। यस चलचित्र हर्ष कन्टेन्ट त फेरि बवाल हो भन्ने सुनिएको छ, पुरै धोबी धुलाई गर्ने खालको कन्टेन्ट छ अरे, तर खोइ त कन्टेन्ट भए पनि चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्म करिब करिब त्यही हो सर 20-25 लाख बराबर कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। पछिल्लो समयमा त लाखै पनि कमाउन गाह्रो हुने अवस्था देखिएको छ, तर पनि आजको अवस्था कस्तो छ एकचोटि भिडियो हेरिहालौँ है त।
ल देखाइहाल्नु सर, ल
ल हेर्नुहोस् है, हर्षको सेतो सेतो आँखा पल्टाएको छ, सेतै आँखा पल्टाएको छ है सर, बुझ्नुभयो नि। ऊ रातो, हल्का रातो है, छाएछ, ओ रातो हो, चुवास्छ क्या सर, चुवास्छ के।
हल्का हल्का फुल्का त रहेछ होइन।
तर पनि सर मैले पत्याइनँ है, किन यार खगेन्द्र लामिछानेलाई रातो त देखेँ, एउटा रातो भएर भन नि त सर, यो खगेन्द्र लामिछानेलाई किन पत्याएनन् भनेको अहिले?
वो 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 रातो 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 खै के हो सर?
फिल्म त डेन्जर हो भन्ने सुनेको थिएँ, फेरि
होइन खगेन्द्र लामिछाने फेरि एक्टिङ त कडा हो नि उनको, डेन्जर हो एक्टिङ त यार।
कडा हो नि एक्टिङ त डेन्जर हो,
तर एक्टिङ कडा हुँदैमा नहुँदो रहेछ कि सर, कन्टेन्टै कडा चाहिँदो रहेछ,
कन्टेन्ट डेन्जर चाहिन्छ क्या होइन, कन्टेन्ट पनि चाहियो होइन, एक्टिङ पनि चाहियो, हर कुराहरू मिक्सअप हुनु पऱ्यो क्या, त्यत्तिकै कहाँ चल्छ र फिल्म होइन भन्नु हो।
सब चिज मिलेको हुनु पऱ्यो। तरकारी पाक्नलाई सबै चिज मसला मरमसला सब नुन सब मिलेको,
एउटा चिज पनि कम भयो भने त्यो तरकारी खल्लो हुन्छ नि, त्यस्तै हो कि।
त्यस्तै टाइपको हो। अब हर्षले पकाउने भएन, बक्स अफिसमा केही पनि पकाउने भएन। खाली हात आए थे हम खाली हात जाएंगे भन्यो भयो, खाली हात त आएको होइन, यत्रो लगानी गरियो है, खोइ त यार।
सही हो,
तर यार कस्तो यार कुन फिल्म चल्छ भन्नै सकिन्न है। खगेन्द्रको यो हालत, ओए के हो खगेन्द्रको यो हालत होला भन्ने चाहिँ मैले सोचेको थिइनँ यार, सपना पनि सोचेको थिइनँ।
सही हो। मैले सोचेको थिइनँ,
तपाईँले
कहाँ सोच्ने, कति पनि सोचेको थिइनँ नि।
खगेन्द्र आएपछि त डेन्जर हुन्छ भन्नुहुन्थ्यो तपाईँले त है।
मैले त डेन्जर हुन्छ भन्थेँ, किनकि अब खगेन्द्रको त प्रायः फिल्मै फ्लप हान्थेन नि त, तर यो वर्ष लगातार के ह्याट्रिकै हाने के,
लगभग लगभग हिट त हुन्थ्यो प्रायः है।
हिट त भइहाल्थ्यो नि।
पहिला पहिला त के हो यार त्यस्तो थियो यार। फेरि फ्यान बेस राम्रो छ खगेन्द्रको, तर हलमा नजाँदो रहेछ कि, हलमा नजाने खाले फ्यान रहेछ कि के हो
खोइ के हो के बुझ्नै सकिँदैन सर मैले।
कि विदेशमा छन् फ्यान।
होइन होइन त्यस्तो होइन।
ल हेर्नुहोस् यस्तो छ अवस्था, सेतै सेतो अवस्था छ, अलिअलि कता कता रातो छ, कुनै कुनै ठाउँमा चाहिँ फेरि हाउसफुल पनि छ होइन। जस आजको दिनमा 2-3 लाख चाहिँ कमाउँछ यसले, यति चाहिँ भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.